11 च्याप्टरमा चाहिँ छिबानिल भन्ने छ। यसको चाहिँ आज हामी ग्रामर क्लास लिन गइरहेका छौँ। यो ग्रामर चाहिँ के छ भने आया अया थेदा र उल्केयो भन्ने ग्रामर छ। यो आया अया थेदाले चाहिँ के जनाउँछ भने नु पर्छ भन्ने जनाउँछ के। यो काम अनिवार्य गर्नुपर्छ भन्ने प्रसङ्गमा प्रयोग गरिन्छ है। अब यसको नियम चाहिँ के छ भने यो पहिल्यैदेखि हामीले इन्फर्मल ग्रामरको नियम पढिरहेका छौँ। त्यसमा भिएसटीमा यो ओ र आ आयो भने यो आ भन्ने साउन्ड लाग्छ र अनि अ उ उ र इ आयो भने अ भन्ने लाग्छ, इ आएर फाच्छीमा आएन भने य लाग्छ र हाँदा आयो भने हे लाग्छ भनेर हामीले पढिसकेका छौँ है। हो, त्यही अनुसार आज चाहिँ ओ र आ आएमा आया थेदा अथवा हाँदा, यो थेदा भन्नु र हाँदा भन्नु एउटै हो है। आया थेदा आया हेदा भन्ने हाँदा भन्ने एउटै भयो। अनि यो अ उ उ यो साउन्ड हो, यो साउन्ड आयो भने चाहिँ हामीले यसमा चाहिँ अया थेदा है, थेदालाई थेयो बनाउनु पर्यो। अनि यी साउन्ड आएर फाच्छिम छैन भने एया थेदा अथवा हाँदा बनाउनु पर्यो। अनि हाँदा आएमा चाहिँ हाँदालाई चाहिँ हे या थेयो अथवा हे या हेयो। यो यहाँ अहिले सबैले यो ग्रामर चाहिँ बुझ्नु भएको बुझ्नु भएन भन्नु त यो ओ र आ साउन्ड आएमा आ लाग्छ, आयो हुन्छ, अ उ उ र इ आएमा अयो हुन्छ भन्ने ग्रामर बुझ्नु भएको बुझ्नु भएन यहाँ जति पनि हुनुहुन्छ नि सबैजनाले
बुझेछौँ सर।
बुझ्नु भएको छ नि?
सर।
ओके, अब त्यो बुझ्नु भएको छ भने
सर, यो आधा र थोइदामा केही डिफरेन्स छैन?
हजुर
यो आधा र थोइदामा डिफरेन्स छैन केही?
केही छैन, केही डिफ्रेन्स छैन, एउटै अर्थ जुन लेखे नि मिल्छ है। अब हामीले थेदालाई चाहिँ थेयो बनाए पनि मिल्छ अथवा हाँदालाई हेयो बनाए पनि मिल्छ। आया थेयो, आया थेयोलाई थेयो अथवा हेयो बनाउनु पर्यो यो प्रेजेन्ट फर्ममा। अनि आया अया यो अ मात्रै चेन्ज हो, अरू सबै एउटै चाहिँ छ नि, या थेदा या थेदा छ नि होइन। यसमा या थेयो या हेयो जुन लगाए पनि पाइन्छ। यो इ आएर फाँसीमा आएन भने य भन्ने हो, त्यसपछि या थेदा र हाँदा एउटै छ, यो भइहाल्यो। अनि हाँदामा के हुन्छ, हाँदामा हे हुन्छ, हे या थेदा र हे या हेयो यो एउटै हो है। प्रेजेन्ट फर्ममा चाहिँ यस्तो हुन्छ है। पास्ट फर्ममा चाहिँ के हुन्छ भन्नुला भने यो लास्टको हाँदा अथवा थेदालाई पास्ट फर्म यसरी थेसय हुन्छ, हाँदालाई यसरी हेसय हुन्छ, जुन लेखेर पनि पाइन्छ। अब यसमा यी थेसयो हेसयो थेसयो हेसयो थेसयो र हेसयो यो एउटै हो। यो ग्रामर चाहिँ कुन ग्रामर हो भन्नुला भने हामीले इन्फर्मल पढ्दाखेरि भिएसटीमा एकछिन है, भिएसटीमा ओ अथवा आ साउन्ड आयो भने आयो भने पढाएको थियौँ। अनि अ उ उ र इ साउन्ड आयो भने अयो भने पढाएको थियौँ। अनि इ साउन्ड आएर फाँसीमा आएन भने य यो भने पढाएको थियौँ। अनि हाँदाभरमा चाहिँ नकराइकन हेयो भनेर पढाएको थियौँ नि हामीले है। हो, जुन जुन ठाउँमा यो लेखेका छौँ नि हामीले, हो योको ठाउँमा चाहिँ आज हामीले के लेख्ने हो भन्नुला भने या थेदा लेख्ने हो, यति लेख्ने हो, या थेदा लेख्ने हो है। या थेदा या थेदा, अनि या थेदालाई चाहिँ हामीले या थेयो बनाउने हो क्या, त्यस्तो खालको बनाउने है। ल यो बुझ्नुभयो होला। फेरि यसकै ग्रामर पढायो भने यो इन्फर्मलको ग्रामर हेर्न सक्नुहुन्छ, कति च्याप्टरमा छ हाम्रो है। अब सेन्टेन्स हेरौँ। फिगोनेस इल्चिक छाया थेसयो। अब फिगोनेस भनेको थकित भएर, इल्चिक भनेको सबेरे है। यहाँ माथि के भनेको छ भने अझै भने हिजो, नमु भनेको ज्यादै, फिगोनेस थकित भएर, इल्चिक छाया थेसयो। अब यो छाया थेसयो कसरी आएको भने यसरी छादा छ नि, छादा भयो, छादाको व्यष्टि छा भयो, यसमा आ साउन्ड छ, आ आएपछि हामीले आयो गर्थ्यौँ इन्फर्मलमा होइन, यसरी आयो गर्थ्यौँ। तर आजको ग्रामरमा छा भयो, अनि आ त आ नै हुन्छ है। अनि योको ठाउँमा चाहिँ हामीले या फेदा लगाउने हो। अब फेरि अब यो छा अगाडिको छा र पछाडिको आ बिच एउटा मात्रै छा आ लिने हो, अनि याको या भयो, अनि यो थेदालाई चाहिँ पास्ट फर्ममा यसरी थेसयो बनाउने हो माथिको ग्रामर अनुसार। अब छाया थेसयो भनेको सुत्नु परेको थियो भन्नु खोजेको, सुत्नु पर्ने थियो भन्नु खोजेको होइन। अझै नुन नमो फिगोनेस इल्चिक छाया थेसयो अथवा छाया हेसयो।
यो पास्टको कुरो है, हिजो चाहिँ ज्यादै थकित भएर सबेरै सुत्नु पर्ने भएको थियो भन्ने अर्थ लाग्छ, सुत्नु पर्ने भएको थियो, यो पास्टमा लाग्यो है। अब फ्युचरमा चाहिँ के छ भने यो आ र अ आ थेदा हो नि, थेदालाई थेल्कयो बनाइ, हादालाई हाल्कयो अथवा थेल्कयो। यो चाहिँ के हो ग्रामर भन्नुला भने फ्युचरको ग्रामर चाहिँ यस्तो हुन्छ नि, के हुन्छ फ्युचरको ग्रामर? भिएसटी प्लस फाछिम भए उल क ए यो, फाछिम नभए रिउल क ए यो लगाउने हो नि है, यस्तो लगाउने हो। अब त्यसमा के छ? आया अया थेदा भन्ने शब्द छ है, थेदा छ, थेदालाई के गर्नु पर्यो? यसरी थेल क ए यो बनाउनु पर्यो है, थेल क ए यो यसरी बनाउनु पर्यो, गर्नुपर्ने हुनेछ भन्ने अर्थ लाग्छ। जस्तो हाङ्गोगिन नाम्जा छिङ्गुरुल है, हाङ्गोगिन भनेको कोरियन, नाम्जा छिङ्गुरुल भनेको केटा साथी चाहिँ साकुइको सिफयो, केटा साथी बनाउन चाहन्छु भनेर भनेपछि खुरमेन त्यसो हो भने केटा साथी बनाउन चाहेको हो भने हाङ्गोगरुल भन्ने कोरियन भाषा छाल हेया थेयोलाई थेल्कयो, राम्रो गर्नुपर्ने हुन्छ भनेको है। यस्तो चाहिँ फ्युचर फर्ममा हो है, यो पास्ट प्रेजेन्ट फ्युचर सबैमा लाग्छ। ल अब तल जाउँ है त। खादा छ, खादाको दा हटाइदिनुहोस् अनि आ साउन आएको छ यहाँ, आ आएपछि खाया थेयो अथवा हेयो हुन्छ, आ र आ कमन आएर। फोदाको दा हटाइदिनुहोस्, फो भयो, फो आएपछि ओ आएपछि आ हुन्छ, अनि फा भयो, फया थेयो अथवा फया हेयो एउटै हुन्छ। हेर्नुपर्छ, जानुपर्छ, हेर्नुपर्छ। इग्दाको दा हटाइदिनुहोस्, इग इ फाछीमा इ साउनार फाछीमा आएको छ। अब यहाँ इल गया थेयो भनेछ, इ साउनार फाछीमा आएपछि अया अया हेयो लाग्छ भने यहाँ लेखा छ अया थेदा अया हेयो, इ साउन आएर फाछीमा आएपछि यो माथिको अनुसार हैन। अनि फेउदाको दा हटाइदिनुहोस्, यसमा नि उ साउन आएको छ, उ आएपछि ओया हुन्छ, यी माथि लेखा छ यो उ साउन आएपछि अ हुन्छ, अनि उ साउन आएपछि अ हुन्छ भन्ने कुरो चाहिँ हामीले कहाँ गरिसकेका छौँ भने यसरी फे उ फे उदा भयो, फे उदाको फे उ भयो, उ प्लस अ अ या फेदा हुन्छ। अनि यो फेउको उ र ग्रामरको अ मिलाएर के हुन्छ भने फे व हुन्छ, फे व या फे यो यस्तो हुन्छ है, फे व या फे यो हुन्छ, सिक्नु पर्छ भन्ने लाग्छ। अनि यतापट्टि छङ्सो आधाको हेर्नुहोस्, छङ्सो हेया हेयो सफा गर्नुपर्छ। सुदाको चाहिँ सया हेयो है, सुदाको सया हेयो आएको बुझ्नु भएको छ, सुदा भयो हैन, सुदाको भिएसटी सु भयो। अनि यसको के हुन्छ, यो ऊ पनि हट्छ, ऊ हटेर अयो लाग्थ्यो है, अयो लाग्थ्यो। अब आज चाहिँ हामीले सको स भइहाल्यो, योको ठाउँमा चाहिँ स या यसरी यो यसरी बनाउने हो, स या थियो लेख्नुपर्छ, प्रयोग गर्नुपर्छ। छारुदा भयो, छारुदामा के साउन्ड छ, रु साउन्ड छ है। यो के हुन्छ भने छारुदा भयो, छारुदाको भिएसटी छारु भयो। यसमा लास्टमा के छ भने यसमा लास्टमा चाहिँ छ रु साउन्ड छ, रु हट्छ, रु हटेपछि छा बाँकी रह्यो, अनि छा रुभन्दा अगाडि आ साउन्ड छ, आ साउन्ड आयो भने र रा यो लाग्थ्यो, छल्लायो हुन्थ्यो। अब आज हामीले योको ठाउँमा हेरी योको ठाउँमा चाहिँ हामीले के जोड्ने हो, या या यसरी यो यसरी जोड्ने हो। अनि यो के भयो त, छल्लाया द्वयो अथवा छल्लाया यो काट्नु पर्छ। अब तलको चाहिँ थुत्ता हो है, थुत्ता ए मैले थुत्ताको दा हटाएर यतापट्टि थुत्ता छ, थुत्ताको चाहिँ द हटेपछि फाछीमा द छ, दको ठाउँमा र लाग्छ। यो थुत्ता छ नि, यो थुत्ताको दा हटाएपछि फाछिम भिएसटी थुत भयो, अनि थुतमा के छ, द फाछिम छ, दको ठाउँमा र लेख्न पर्छ, यो द फुल्की छिक, अनि उ साउन आयो, उ आएपछि अया थेयो हुन्छ, थुरया थेयो अथवा थुरया यो भनेको सुन्नु है त। ल अब यो सँगसँगै यो नु पर्छ भन्ने ग्रामर हो। यसको सँगसँगै हामीले अगाडि यो फान्दुसी र कोक पनि युज गर्न सकिन्छ के। फान्दुसी अथवा कोक प्लस भर्ब एडजेक्टिभ आया अया थेदा अथवा आया अया हेया, यो लेख्नु भयो भने हुन्छ। अलि हुन त म पठाइहाल्छु, यो मैले हिजो चाहिँ पठाएको थिइनँ तपाईँलाई, आजकोमा मैले फेरि यो यसो हेर्दा फेरि यो थपेको राम्रो हुन्छ जस्तो लाग्यो। जस्तो फान्दुसी वाया हेयो भनेको अनिवार्य आउनुपर्छ भन्ने जनायो क्या, ओदा छ नि, ओदाको के भयो? ओदाको भिएसटी ओ भयो, हो कि होइन? ओमा आ जोड्दाखेरि वा भयो, अनि या हेयो भनेको ग्रामरको ल्यायो, फान्दुसी वाया हेयो भनेको अनिवार्य आउनुपर्छ। अर्को छ नेइरुन ओरेविल यो है, नेइल भनेको भोलि, ओरेविल भनेको अब सोमबार भइहाल्यो होइन, भोलि सोमबार हो। खुरेस, त्यसैले फान्दुसी अनिवार्य इल्चिक छाया दियो, भोलि त सोमबार हो नि त, भोलि त अफिस जानुपर्छ, काममा जानुपर्छ, ड्युटी जानुपर्छ, त्यसैले फान्दुसी अनिवार्य इल्चिक छाया दियो भनेको छिटै सबेरै सुत्नु पर्छ। त्यस्तो अवस्थामा हामीले फान्दुसी र कोक लगायो भने अझै वाक्यलाई मिठास र अझै बढी जोड दिएर भनेको ठहर्छ है त। अर्को छ मास्कुरु कोक छाक्यौँ हाँसे हो है। अब हाया दियो, ए छाक्यौँ हेया दियो भनेको चाहिँ लगाउनु पर्छ भन्ने हुन्छ। अब यो सँगसँगै कोक हाँस्यो भन्यो भने पनि अनिवार्य लगाउनुहोस् न भनेर रिक्वेस्ट गरेको नि हुन्छ नि। मास्कुरुल कोक छाक्यौँ हाँसे हो, मास्क चाहिँ अनिवार्य लगाउनुहोस् भनेको छ अगाडिको सेन्टेन्सले। अब पछाडिकोमा अब छाक्यौँ हाँस्यो हटाएर छाक्यौँ हेया हेयो भन्यो भने चाहिँ अनिवार्य लगाउनु पर्छ भन्ने अर्थ बुझ्नुहुन्छ है त। ल अब तलको चाहिँ हामीले यसलाई लेख्ने हो होइन, तपाईँले सारिसक्नुभयो होला। तपाईँलाई मैले यो अघिल्लो दिन पिडिएफ पठाउनु पर्ने कारण के हो भन्नुला भने तपाईँलाई मैले पठाउँछु र त्यो सारिसकेपछि त्यसलाई सकेसम्म नेपालीमा लेखेर तयारी भएर बस्नुहोस्। त्यो गरिसक्नुभयो भने अहिले मैले भन्दाखेरि चाहिँ आफूले लेखेको ठिक भयो कि भएन भनेर चेक गर्ने हो होइन। यो त्यतिकै मैले पिडिएफ पठाएँ, मोबाइलमा देख्नुभयो, डाउनलोड गर्नुभयो, राख्नुभयो, अनि अहिले यसो सुन्नुभयो मात्रै भने त्यसले इम्प्रुभ गराउँदैन तपाईँलाई होइन। यो लेख्ने, प्रिन्ट गर्ने सक्नुहुन्छ प्रिन्ट गर्नु, सक्नुहुन्न सार्नुहोस्, नेपालीमा लेख्नुहोस् अनि अहिले चेक गर्नुहोस् है। अब यहाँ के भनेको छ भने नेइल सिहमी इसयो भनेको छ। सिएम भनेको परीक्षा है, सिएम भनेको परीक्षा, खुरेस, त्यसैले खोम्बु हेया हेयो। अब खुम्बु हेयो कहाँबाट आएको भने यो हादाबाट आएको के, हादालाई चाहिँ नक्राकिने हेया हेयो लगाउनु पर्छ माथि भनेको थियो नि है। खुम्बु हेया हेयो अध्ययन गर्नुपर्छ। अब तपाईँलाई मैले पिडिएफको मुनि पनि यो लेखेर नेपालीमा लेख्दै भने त त्यो त अर्थै हुँदैन होइन, त्यो बुझे जस्तो फिल हुन्छ। अहिले मैले नभनिकन तपाईँले आफूले बुझेर नेपालीमा लेख्नुभयो र अहिले चेक गर्नुभयो भने चाहिँ तपाईँले बुझेको ठहर छ क्या, त्यही भएर मैले यो नेपाली नलेखेको है। छिङ्गु सेङ्गिल इरास सन्मुल साया देयो। अब सादा छ, सादाको बिएसटी सा भयो, आ छ, आ आएपछि आया थियो भने चाहिँ साया देयो होइन। छिङ्गु सेङ्गिल इरास, इरास भनेको छ नि यसमा, इरास अथवा रास इरास भनेको भएकोले भनेको हुन्छ है। यो चाहिँ कसरी लेख्नु हो भने यान लेख्नुहोस्, यान भने कुनै पनि चिजको नाम होइन, अनि यसमा फाच्छिम भए इरास लेख्नुहोस्, नभए रास लेख्नुहोस्, यसको अर्थ हुन्छ भएकोले, भएर। छिङ्गु सेङ्गिल रास साथीको बर्थडे भएर सन्मुरुल साया हेयो भनेको उपहार किन्नु पर्छ भन्ने अर्थ लगाएको छ है, यो यहाँ आएको छ। अब अर्को छ मक्की छने थोनुल नेया थेयो। अब यहाँ फेरि के आएको छ भने यसमा हेर्नुहोस् के भनेको छ, गी छने भनेको छ है। गी छनेको अर्थ हुन्छ नु अघि, अगाडि के छ भिएसटी मग छ नि, मग भनेको खानु होइन, खा, खा प्लस नु अघि खानु अघि, थोनुल भनेको पैसा, नेदा भनेको तिर्नु, नेया देयो भनेको तिर्नुपर्छ, खाना खानुभन्दा अगाडि पैसा तिर्नुपर्छ भन्नु खोजेको यसले। अनि अर्को छ छुमारे खाच्छी यङमा फोल्कायो भनेर मैले भने है। छुमारे भनेको विकिनमा, यो छुमाल भनेको समयजन्य शब्द हो, यसको पछाडि जहिले पनि ए पार्टिकल लाग्छ। अनि छुमारे विकिनमा खाच्छी भनेको सँगै यो थ प्लस इ आयो भने छी साउन्ड आउँछ, यङमा फोल्कायो भनेको छ। फेरि यसमा कुन ग्रामर लाग्छ, यसमा लागेको छ तपाईँको उल्कायो ग्रामर लाग्छ क्या, उल्कायो है। यो फोदा भनेको हेर्नु होइन, फोदा भनेको हेर्नु, फोदाको भिएसटी फो भयो, अनि फाच्छिम छैन, अनि हामीले फोल्कायो उल्कायो भनेको औँ है। भोलि फिल्म हेरौँ भने मैले साथीलाई भने है त।
प्रस्ताव गर्ने ग्रामर होइन सर यो?
प्रस्ताव गरेको कुनै पनि कुराको प्रस्ताव विभिन्न लाग्छ, प्रस्ताव लाग्छ, कसैको कुरालाई सपोर्ट गरेको लाग्छ, कुनै आश्चर्य व्यक्त गरेको लाग्छ, यसको ग्रामर छुट्टै छ, यस्तो डिटेलमा भनिहाल्छु। अहिले प्रस्ताव गरेको बुझौँ है। छुमारे खाच्छी एङमा फोल्कायो भने मैले प्रस्ताव गरेँ तपाईँलाई, अनि तपाईँले के भन्नुभयो, मियाने हो अमनी सेङसिन इरासै, सेङसिन आयो नि यहाँ है। यो के आयो भन्नुलाई भने यहाँ माथि सेङ्गिल आएको थियो, यहाँ चाहिँ हाम्रो सेङसिन आएको छ है। सेङ्गिल किन आयो, अगाडि छिङ्गु भएकोले सेङ्गिल आयो। यहाँ सेङसिन किन आयो, अमनी भएकोले। सेङसिन भनेको रेस्पेक्टिभ शब्द हो, जन्मदिन है। इरास भनेको भएकोले, खोयाङ भनेको गाउँ, खाया देयो भनेको जानुपर्छ। फिल्म हेरौँ भने मैले होइन, आमाको बर्थडे छ, म घर जानुपर्छ, गाउँ जानुपर्छ भनेर भन्यो है। नु पर्छ, अनिवार्य गर्नुपर्छ भन्ने प्रसङ्गमा प्रयोग गर्ने ग्रामर हो यो। एरुमे छेजुदोए खारेगो यो रेगो हादा भनेको अब ए अनलाइनकै पिरियडमा त मैले पढाइसकेको छैन, तैपनि यो सायद तपाईँहरू सबैलाई थाहा छ। रेगो हादा भनेको न्याय विचार भयो। एरुमे भनेको गर्मी बेलामा छेजुदोए खारेगो हो, म छेदो जाने विचार गरेको छु भन्नुभयो होइन। अनि मैले के भने फिएङ्गी फ्यो एयाक हेसयो अरे, एयाक हादा भनेको बुकिङ गर्नु, म प्लेन छेदो जान लागेको भनेर भनेपछि ए हो र फिएङ्गी फ्यो एयाक हेसयो, प्लेन टिकट तपाईँले बुकिङ गर्नुभयो। सारामी मानी मानास मिरी, मान्छे चाहिँ धेरै भएकोले मिरी भनेको अगावै एयाक हेया दियो। अब यहाँ एयाक छ नि, एयाक भने बुकिङ गर्नु होइन, एयाक आधाको यो दा हादा भएर आयो नि, हादा आएपछि के गर्नुपर्छ, हेया देयो गर्नुपर्छ है, अगावै बुकिङ गर्नुपर्छ भनेर भन्यो। अर्को छ अझै ओइ फाथे आन ओसेसयो। अब यो आन ओसेसयो कसरी आएको थाहा छ नि, ओ सिधाबाट आएको है। ओसी पहिला ओदा हेरौँ है, पहिला ओदा भनेको आउनुभयो, यसको रेस्पेक्टिभ फर्म ओसिदा हुन्छ, ओसिदाको भिएसटी ओसी भयो। अब ओसीमा फेरि यो सीलाई सेसयो लेखेपछि के हुन्छ, पास्ट फर्म हुन्छ। अझै ओइ पाथी आन ओसेसयो, हिजो किन पार्टीमा आउनु भएन, इरी मानास, इरी मानास भने काम धेरै भएर, होइसा यस भने कम्पनीमा, इरुल इल हेया हेया थेसयो। अब यहाँ कुन फर्म हो यो भन्नुलाई भने हेया थेसयो भनेको पास्ट फर्म हो क्या, इल हादा हो क्या यो होइन। हादालाई चाहिँ हामीले यहाँ पास्ट फर्ममा युज गरेको छ है, पास्ट फर्ममा। किन पास्ट फर्ममा युज गरेको भन्नुलाई भने अझैको कुरा गरेको छन्, अझै हिजो मैले पार्टी गरेको थियौँ हामीले, तिमी किन आएनौ भनेर मैले तपाईँ किन आउनु भएन भनेको ओसेस आउनु भएन भन्दाखेरि इरी मानास मान्था धेरै मानास धेरै भएर होइसा यस कम्पनीमा इरुल हेया थेसयो काम गर्नुपर्ने भएको थियो भन्न खोजेको है त। सातको हेर्नुहोस्, ओनुल सिगानी इस्सुमेन खाच्छी थेनिसु छिल्कायो, यहाँ छिल्कायो यहाँ पनि आयो नि, यो उल्कायो जस्तो हो नि है। छिदा भनेको टेनिस छिदा भने टेनिस खेल्नु भयो, दा हटायो उल्कायो। ओनुल सिगानी इस्सुमेन आज समय छ भने यो मेन उमेनले के जनाउँछ फेरि भने जनाउँछ, आज समय छ भने सँगै टेनिस खेलाउन भने मैले मियाने हो माफ गर्नुहोला। फुमोनिमी हाङ्गुगे ओस्यास बुबा आमा चाहिँ कोरियामा आउनु भएर खोङहाङ भनेको छ। अब खादा भनेको ल खादालाई के हुन्छ भन्नुहोस् त यहाँ, खोङहाङे
आया हो यो।
हेयो।
आया थयो जानुपर्छ, ठिक छ
तर
हजुर।
यस्तो सिमिलर छ नि, यो भने हुन्छ भन्ने ग्रामर के सर? ठ्याक्कै मैले भुलेँ। हामेन थोयो कि के?
थियो यही त हो नि, मेन वुमेन थियो,
मेन वुमेन।
मेन वुमेन थियो त र यो फरक हो नि त। मेन वुमेन थियो त भने यो भने हुन्छ र यो चाहिँ नु पर्छ भन्यो भने जस्तो तपाईँले त्यसो यसमा के फरक छ भने एगिएस खिरुल खन्नमेन थियो भनेको यहाँबाट बाटो पार गर्यो भने हुन्छ है।
हजुर।
तर मैले अहिले चाहिँ ग्रामर कुन हो भन्नुलाई भने वेङदान बोदो एस खिरुल खन्नया देयो है, वेङदान बोदोबाट नै बाटो क्रस गर्नुपर्छ, नु पर्छ भन्नु र गर्यो भने हुन्छमा फरक छ है। यो चाहिँ मस्ट तिमीले गर्नै पर्छ भन्ने प्रसङ्गमा यो लाग्छ क्या है। माथि भनिसकेँ नि मैले, यही बुझ्नलाई त माथि कोक र फान्दुसी लेखेको हो नि त है। हाङ्गुगेस इलहागो सिफयो भने मलाई कसैले साथीले भन्यो होइन, म कोरियामा गएर काम गर्न चाहन्छु भन्यो। अनि मैले के भने खुरामेन त्यसो भए हाङ्गुगरुल छार हादा कोरियन भाषा राम्रो गर्नु, कोरियन भाषा राम्रो गर्नुपर्छ भनेर यहाँ लेख्नु पर्यो। ल भन्नुहोस् के लेख्ने, त्यहाँ के लेख्ने? हानगुग
그러면 한국어 롤 잘 하야 해요.
छाल हे या छाल हे
हे याद।
하야 토요 하야 해요.
हे।
हे सरी थेयो छाल हे थेयो भनेर भन्नु पर्यो होइन, छाल हे या थेयो भन्नु पर्यो, कोरियन भाषा राम्रो गर्नुपर्छ भनेर भन्नु पर्यो है त।
हे।
ल ठिक छ। अब अर्को हेर्नुहोस् त यहाँ के लेखेको छ भने खाची सुल हान्जन हल्कायो अरे, के भनेको यो सुल हान्जन हल्कायो भने के हो?
सँगै रक्सी खाउँ कि?
सँगै रक्सी खाउँ पिउँ।
हान्जान हान्जान हादा, हान्जान हादा भनेको रक्सी खानु।
सँगै
एक
अब यो
एक।
एक कप पनि हुन्छ नि सर।
हान्जान हल्का भने यसो रक्सी खाउँ न भन्नु खोजेको कि एक कप खाउँ। अब कफी हान्जान हो भने कफी खाउँ भनिनुहुन्छ। अब हान्जान भने एक कप हो होइन, अब रक्सी खाउँ भनौँ न, एक कप खाउँ अथवा रक्सी खाउँ केही त्यस्तो अर्थ लाग्छ। खासी सुल हान्जान हल्कायो सँगै रक्सी खाउँ, खासी कफी हान्जान हल्कायो सँगै कफी खाउँ भन्ने अर्थ लाग्छ। मियाने हो माफ गर्नुहोला। अब तपाईँलाई यो डट डटमा चाहिँ यो हेर यो उन्जन आधा भन्ने शब्द देख्नु भएको छ नि, उन्जन आधा हो। अब हेरे के लेख्नु ल?
उन्जन हेया थोयो।
मियाने हो माफ गर्नुहोला, उन्जन हेर्देयो खुरेस।
उन्जन हेया।
उन्जन हेर्दै।
그래서 같이 술을
गुड, खुरेस। त्यसैले खाच्छी सुरुल मोत
खाची
마셔요.
मासै हो।
마셔요.
सँगै रक्सी पिउन सक्दिन।
हो, त्यसैले सँगै रक्सी पिउन सक्दिनँ।
त्यसैले।
आज मैले ड्राइभ गर्नुपर्ने छ, ड्राइभ गर्नुपर्छ। उन्जन हेया दियो खुरेस खाच्छी सुरुल मोत मासे रक्सी पिउन सक्दिनँ। मोतले के जनाउँछ? नसक्न जनाउँछ है त। ल ठिक छ, बुझ्नु भएको छ है। याक्सोगी सस सिने हान्सीकाजी खाया हेयो भनेछ। के भन्यो साथीले भने याक्सोगी सस मसँग बाचा भएकोले, मैले कसैलाई भेट्ने बाचा गरेकोले सिने भनेको बजारमा हान्सीकाजी भनेको 1 बजीसम्म खाया हेयो जानुपर्छ भनेर भन्यो। खुरम त्यसो भए एल्दुसी ए छुलबाल हादा ल भने के लेख्ने?
छुलबाल
एल्थोसिए
해야 돼요.
ए हेया थोयो।
해야 돼요.
बाल हेया थेयो, छुलबाल हेया हेयो भन्नुहोस् अथवा छुलबाल हेया थेयो भन्नुहोस्, एउटै भयो।
आया थोयो।
돼요.
ल अझै वे हेल्सु क्लबे आन वासयो है। ल पक्नु है त एकछिन है। चुडामणि बर्दरले भन्नुहोस् त 11 नम्बरको अझै वे हेल्सु क्लबे आन वासयो मोमी मानी आफास फेङ्गोने खाँदा हेर्ने के लेख्नु ल भन्नुहोस्। चुडामणि बर्दर।
हजुर सर, हजुर सर।
यो 11 नम्बरको मैले के लेखौँ यहाँ ल भन्नुहोस्।
मम्मी मान्ने आफा छ फेङ्गने खाया थोयो।
यो मोमी मानी आफास फेङ्गोने खाइदियो। पर्फेक्ट, ठिक छ। अब अर्को हेर्ने त खामगिए खल्लिजी आङ्की।
हेल्सु भनेको के सर?
हजुर,
हेल्सु भनेको
हेल्थ क्लब भनेको जिम हल,
जिमल।
जिमल।
गेम खेल्ने हेल्थ क्लब के हेल्थ भनेको हेल्थ क्लब भनेको रोमनमा लेखेको हेल्थ क्लब हो यो, जिम हल हो, शरीर बनाउने यताउता गर्ने त्यस्तो भन्नु खोजेको। खामगिए खल्लिजी आङ्गी उयस तातोथान ओसुल इबया हेयो भनेर के भनेको मेलिना बहिनीले भन्नु त 12 नम्बरको के भनेको मेलिनाले?
रुगा नलाग्नका लागि तातो थान ए न्यानो कपडा लगाउनु पर्छ।
खामगिए खल्लिदा भने रुवा लाग्ने, जी आन्था भनेको छ नि, जी आन्था भन्ने नलाग्नु। खामगिए खल्लिजी गी उयस भनेको निम्ति यहाँ लेख्दैछु मैले, इप्ता भनेर लगाउनु होइन। खामगिए खल्लिजी आङ्गी उयस भनेको रुवाखोकीबाट जोगिनको लागि, रुवाखोकी नलगाउनको निम्ति तातुथान ओत भनेको न्यानो कपडा चाहिँ इबया हो लगाउनु पर्छ। ठिक छ। ल 13 नम्बरको निरु सिस्टरले भन्नु त ल। निरु,
दृष्टि नराम्रो भएर चस्मा लगाउनु पर्छ।
यो सिरियक भनेको चाहिँ दृष्टि हो क्या, तपाईँको आँखाको पावर हुन्छ नि। आनछुवास ठिक नभएले आनग्याङ भनेको चस्मा, यो सुदालाई सया हो कसरी आएको मैले माथि भनिहालेँ, यो सुदाको ऊ पनि हट्छ र अया हो लाग्छ, अया थियो सया थियो लगाउनुपर्छ। मेरो आँखा कमजोरी छ त्यसैले चस्मा लगाउनु पर्छ। ल यी ओसुन छङमाल एप्पयो इग सासया देयो। सासया देयो कहाँबाट आएको थाहा छ? कसले भन्न सक्छ यो?
सादाबाट।
सादा किन्नुबाट।
सादा। अनि सादाबाट सी चाहिँ कहाँबाट आयो त नि? यस्तो हुनुपर्ने होइन?
रेस्पेक्टिभ फर्मबाट सर।
सादा हो नि कान्छा होइन, सादा हो। सादामा के हुन्छ? सा सिधा हुन्छ, सरी सा सिधा हुन्छ। सा सिधाको बिएसटी के हुन्छ? सा सी हुन्छ। अनि सीलाई के हुन्छ? से या यसरी थे यो हुन्छ, सासया थियो किन्नुपर्छ।
네.
गुड। छिङ्गुरुल मान्ना र छिगुम खाया दियो, साथीलाई भेट्न अहिले जानुपर्छ है। ल खाया दिएको जानुपर्छ, धेरैचोटि गरिसक्यौँ। थिबिरुल खेगो सिपुमेन, खेदा भने के हो थाहा छ?
अन गर्नु।
अन गर्नु।
थिबिरुल खेगो सिपुमेन भनेको टिभी अन गर्न चाहनुहुन्छ, टिभी हेर्न चाहनुहुन्छ भने भन्ने अर्थ लगाउँछ है।
अन गर्नु।
टिभी हेर्न चाहनुहुन्छ भने के भनेको छ? इगन भनेको यो हो, थिबिए भनेको इगसुल यसलाई चाहिँ टिबिए टिभीमा एङ्गल हेया हे हो, एङ्गल हादा भनेको जोइन गर्ने क्या है, यसलाई चाहिँ हामीले टिभीमा जोइन गर्नुपर्छ। छेगुल इग्नुन हुए छे छारे दुवया हे हो। ल यो भन्नुहोस्, कसले भन्छ ल भन्नुहोस्।
किताब पढेपछि आफ्नो सिटमा राख्नुपर्छ।
छे छारी भनेको आफ्नो सिटमा, यो थुदा छ नि बढ्दो, थुदा भनेको राख्नुभयो, थुदाको भिएसटी ऊ आयो, ऊ आएपछि हामीले के गर्छौँ अ या थेयो गर्छौँ। अब यो थुको दु र अनि ऊ र अ मिलाएर हामीले के गर्छौँ यसरी थो गर्छौँ क्या, थोया दोया दियो होइन। छेगुल इङ्नुन हुए छे छारी दुवया हो भनेको राख्नु पर्छ। ठिक छ, धन्यवाद है। छे छारी भनेको आफ्नै सिट आफ्नै ठाउँमा तपाईँले जहाँबाट किताब निकाल्नु भएको थियो त्यही र्याकमा लगेर राख्नुपर्छ भन्ने पर्छ यो गरेको है। छिगुम अम्मा एगे छन्वा हेया देयो अथवा छन्वा हेया हेयो, अहिले आमालाई फोन गर्नु पर्छ है त। सेङ्गिल पाथिए मोगा फिर्यो, के भनेको यो सेङ्गिल पाथिए मोगा फिर्यो भनेको के हो?
जन्मदिनको पार्टीमा के आवश्यक
बर्थडे पार्टीमा के आवश्यक छ?
उम्सिगुल मान्दुरया देयो,
खाना बनाउनु पर्छ।
खानेकुरा भन्नुपर्छ।
खाना बनाउनुपर्छ। केकुल साया हेयो अथवा साया देयो,
केक
केक किन्नुपर्छ।
केक पनि किन्नुपर्छ।
केक किन्नुपर्छ भने।
ओके। सुक्जेरुल अन्जेकाजी हेया देयो, सुक्जे भनेको
गृहकार्य।
क्रिया कार्य।
क्रिया कार्य।
होमवर्क है, अन्जेकाजी कहिलेसम्म हेया देयो गर्नुपर्छ।
कहिलेसम्म गर्नुपर्छ?
इबन्जु खुमिलकाजी हेया हेयो, के भनेको यो?
यो हप्ताको
इभन यो हप्ताको शुक्रबारसम्म गरे हुन्छ।
हप्ताको
हप्ताको शुक्रबारसम्म गर्नु।
घुमेइलसम्म गरिसक्नुपर्छ।
इबन्चु खुमेलकाजी हेया हेयो। ल ल ठिक छ। हाम्रो सुरज साउद भन्ने भाइ हुनुहुन्छ नि, सुरज बर्दर, मैले बोल्दाखेरि चाहिँ तपाईँले त्यहाँ माइक खोलेर बोल्नु भयो हुन्थ्यो, अनि मलाई पनि सहिलो हुन्छ नि त है। सुरज सुनेन? ल शिशिर बर्दरले भन्नु त, शिशिरजीले भन्नु त यो 21 मा के भनेको छ?
स्वास्थ्य कायम गर्ने हो भने चुरोट पिउन छाड्नुपर्छ।
खङ्गाङु युजी हाँसी रेमेन, रेमेन भनेको
स्वस्थ कायम राख्ने हो भने चुरोट पिउन छाड्नुपर्छ।
गुड। ल खङ्गाङ युजी हाँसी रेमेन, खङ्गाङ भनेको स्वास्थ्य भयो, युजी हादा भनेको तपाईँको मेन्टेन गर्नु, कायम गर्नु, थाम्बे भने चुरोट, कुन्दा भनेको चुडाउनु हो। अब यहाँ चुरोट चुडाउनु भन्ने अर्थ लाग्दैन, चुरोट चाहिँ छोड्नु पर्छ भन्ने अर्थ लाग्छ क्या है। यसको अर्थ यस्तो हो, कुन्दा हो, कुन्था हुन्छ, कुन्थामा के हुन्छ, कुन उ साउन आएको छ, यसरी अ या थेयो भनेर यसरी हामीले यसरी गरौँ, कुन या थेयो चुरोट छोड्नु पर्छ अथवा कुन या हाम्निदा हाम्निदा हे थेयो जे भने हुन्छ है त। ल अर्को छ ओजन आओप्सी काजी हाक्वे वाया देव, ओजन भनेको बिहान 9 बजीसम्म स्कुलमा आउनु पर्छ।
बिहान।
ल अर्को कसले भन्छ? ल खगेन्द्र बर्दरले भन्नु त यो 23 नम्बरको। खगेन्द्र गयो क्या फेरि, नेटले काम गरेन क्या हो? सिर्जना बहिनीले भन त यो 3 नम्बर 23 नम्बरको फेथारी छिर्यो हारेमेन उम्सिकुल मग्जी आनाया थेयो भनेर भनेको के हो नेपालीमा भन त, सिर्जनाले भन त। सिर्जनाले सुनेन मैले भनेको, सुनेन क्या हो? ल ठिक छ है त। यहाँ के भनेको छ भने फेथारी छिर्यो हारे, छिर्यो हादा भनेको थाहा छ नि होइन? फेथाल भनेको के हो?
उपचार छ।
गर्नु।
गर्नु। पेट दुखेको
फेथाल
पखालाको उपचार गर्ने हो भने
खाना नखानु पर्छ।
खाना चाहिँ खानु हुँदैन।
खानु हुँदैन है। फेथारी भनेको पेट गडबड हुनु, पेट गडबडको उपचार गर्ने हो भने रेमेन भनेको ने हो भने उम्सिगुल भने खाना, मग्दा भने खानु, मग्जी आनया हेयो भनेको खानु हुँदैन। कहाँबाट आएको यो भने मग्दाबाट आएको है। मग्दाको दा हटाइदिनुहोस्, जी आन्था भयो, मग्जी आन्था भनेको नखानु, अब खानु हुँदैन भन्नु पर्यो। ल ठिक छ।
खेजोआ एस छुलगुम हारेमेन फोनिनी छिक्छप वाया देयो। ल भन्नुहोस्, कसले भन्छ? ल जसले भने हुन्छ, ल भन्नु।
म भन्छु सर,
खेजोआ एस छुलगुम हारेमेन।
खाताबाट पैसा निकाल्ने हो भने आफै व्यक्तिको के अरे स्वयं आफै जानु,
मान्छे प्रत्यक्ष आउनुपर्छ।
गुड।
कोही आफै जानै पर्दछ।
खेजोआ एस भनेको एकाउन्टबाट, तपाईँको एकाउन्टबाट छुलगुम हारेमेन भनेको पैसा निकाल्ने हो भने फोनिन भनेको आफै है, सम्बन्धित व्यक्तिले छिक्छप भनेको प्रत्यक्ष, वाया हेयो भनेको आउनु पर्छ। ल हालमनी केस इबोन हास्यस। हालमनी केस भनेको हजुरआमा चाहिँ इबोन हादा भने थाहा छ नि, इबोन हादा
हस्पिटल
भर्ना गरेर
हस्पिटल भर्ना आउनु। यो सी, यो सी चाहिँ रेस्पेक्ट गरेको हाँस्यस, इबोन हाँस्यस। हजुरआमा चाहिँ बिरामी भएर हस्पिटल भर्ना हुनु भएकोले ओनोल भनेको आज होइन, छनुन ओनोल फेङ्गोने खाया हो, हस्पिटल जानु पर्छ।
भर्ना आउनु।
ल अर्को भन्नुहोस् त 26 को।
पर्छ।
परीक्षाको बेला अध्ययन मेहनत साथ गर्नुपर्छ।
परीक्षाको बेला 공부를 열심히 मेहनतले गर्नुपर्छ, अध्ययन गर्नुपर्छ।
गुड। 우리 학교는 모두 학생이 정해진 교복을 입어야 합니다. 입다 भनेको लगाउनु है। 입다को के हुन्छ? 입어야 합니다 हुन्छ, लगाउनु पर्छ।
हाम्रो
우리 학교는 हाम्रो स्कुलमा 모든 학생이 भनेको सबै विद्यार्थीले 정해진 भनेको तोकिएको, निषेध गरेको 교복 भनेको स्कुल ड्रेस चाहिँ 입어야 합니다 लगाउनु पर्छ। गुड, ठिक छ। 28 को चाहिँ छ फी ओनुनाल उन्जन हाल्ते। के फी ओनुनाल भने के भयो?
पानी आउने दिन भन्नु।
पानी आउने दिन।
पानी आउने दिनमा उन्जन हाल्तेनुन ड्राइभ गर्ने बेलामा फेङ्सो बोदा भनेको अर्डिनरी टाइम, नर्मल टाइम भन्दा अझै छोसी मिया हे हो, होसियार हुनु पर्छ।
होसियार हुनुपर्छ।
ओनुल थान्चाक छिङ्गुवे सेङ्गिरियो खुरेस छोन सन्मुरुल खोल्लाया देयो। खोल्लाया देयो भने के हो? खोरुदाबाट आएको है यो है। खोरुदा भनेको के हो भन्दा भने खोरुदा भनेको छान्नु हो है।
हजुर। अनि
खोरुदा भनेको छान्नु भयो। खोरुदाको भिएसटी के हुन्छ भन्नुला भने खोरुदाको खोरु हुन्छ। खोरुमा के छ? खो छ, रु हट्छ। रु हटेपछि अनि फेरि हामीले के गर्नु पर्यो? रु हटेपछि रुभन्दा अगाडि ओ साउन्ड छ, खो छ, अनि खोल ला यो भनेर लेख्ने हो, अनि खोल्ला यो भनेर लेख्ने हो। तर आज हामीले खोल्ला योको ठाउँमा चाहिँ हामीले के गर्ने? खोल्ला या थियो भनेर भन्ने।
भयो।
खोल्ला या थियो भनेको के हो? खोरुदा भनेको के हो?
नो।
छान्नु।
छान्नु। के हो थान्चाक भने थाहा छ? यो नयाँ वर्ड हो।
हजुर सर।
छैन सर।
सबैभन्दा मिल्ने।
ओनोल थान्चाक छिङ्गुवे सेङ्ग्रिए भने के हो?
आज सबैभन्दा मिल्नेको बर्थडे हो।
छैन।
थान्चाक भनेको अब बेस्ट फ्रेन्ड भन्नु खोजेको होइन, बेस्ट फ्रेन्डको सेङ्गिर हो, बर्थडे हो। खुरेस छोन सनमुरुल खोल्लाए हो, त्यसैले राम्रो उपहार चाहिँ छान्नु पर्छ भनेर भनेको है। यो शब्द चाहिँ बेस्ट फ्रेन्ड है, छिङ्गु भनेको साथी। यो भयो। अब हामी बुकमा जाउँ है। यति धेरै एक्जाम्पल गरेका छौँ, बुकको एक्जाम्पल त त्यति धेरै एक्जाम्पल गरेपछि बुकको दुई चार एक्जाम्पल त केही जस्तै लाग्दैन हामीलाई होइन, केही पनि छैन यसमा। ओ र आइमा आया थियो हुन्छ, अ उ आइमा अया थियो र हादा आइमा हेया थियो हुन्छ। खादाको खाया, इग्दाको इल्गया, इलादाको इलेया है। अब तल हेर्नुहोस् त, होइसाए खाया देयो भनेको के भयो त? कम्पनी जानु पर्छ। छेगुल इल्गया हेयो भनेको के हो त? किताब पढ्नु पर्छ। छुमारे इरुल हेया देयो भनेको छ। छुमाल भनेको विकेन्डमा, इरुल हेया देयो भनेको काम गर्नुपर्छ भनेर सोधेको छ। अनि ने छुमारे इरुल इल हेया थियो अथवा इल हेया हेयो भनेर भन्नु पर्यो है त। यो बुझिहाल्नु भयो। अब यतापट्टि चाहिँ छ सानो अरूमा लेखेको छ भइसके खाया हेयो छ नि, हेयो, यो हेयो चाहिँ इन्फर्मल भयो होइन। हेयोलाई अब आया अया हादा हो, हादालाई हेयो बनाउनु पाउनुहुन्छ, हादालाई हाम्निदा बनाउनु पाउनुहुन्छ भनेर लेखेको है। यो बुझ्नुभयो। ल यो चाहिँ हामीले बनाउने है, सबैजनाले यसलाई ट्राई गरौँ है त। अब तपाईँले कसरी ट्राई गर्ने भने एक नम्बरमा है त, एक नम्बरमा के लेखेको छ भने एक्जाम्पलमा हेर्नु त, पहिला एक्जाम्पलमा यो मान्छेले काम गरेको छ है, काम गर्नुलाई इरुल सिजा खादा लेखेको छ, सिजा खेया हेयो लेखेको छ। त्यसो भए यो एक नम्बरमा चाहिँ के हुन्छ ल भन्नुहोस्। एक नम्बरमा के हुन्छ? यो तलको एक नम्बरमा
होसाए खाया।
वैसाए खाया थोयो।
वेसा ए खादा हो, खादालाई हामीले के गर्नु पर्यो?
खाया थेयो भनेर भन्नु पर्यो है।
या जोड्नु
होइसाए खाया थेयो, कम्पनी जानु पर्छ है। अनि हाम्रो छ 2 नम्बरको हेर्नुहोस् त, एलदुसी पिएम लेखेको छैन, ओहो एलदुसी लेखेको छ, त्यो भनेको के हो? के गरेको त्यसले?
छमसिम।
점심을 먹어야 돼요.
점심을 먹어야 돼. 점심을 먹어야 돼.
12시에 먹어야 돼요.
मुल मग्दा हो, मग्दालाई मगया थेयो भनेर भन्नु पर्यो होइन, खानु पर्छ।
점심을 हुन्छ। भयो।
छमसिमुल मगया थियो भनेको छमसिम खानु पर्छ भनेर भने है। हाम्रो ज्ञानेन्द्र तामाङ भन्ने भाइ कहाँबाट आउनुभएको हो? ज्ञानेन्द्र ब्रदर। ल 3 नम्बरको चाहिँ के हुन्छ? एसएससी भनेको छ, ओहो एसएससी, यो भने चाहिँ के हो त?
ओ ओहु एसोसिए 집에 가야 돼요.
집에 가야 돼요.
वाया।
तिबे वाया देयो।
छिबे खाया थेयो, घर जानुपर्छ भने थैगुन या यो भनेर पाइन्छ, छिबे खाया दियो भने पाइन्छ। अनि 10 बजे 10 एलसिपिएम भनेको छैन, ओहो एलसी भनेको छ, यसलाई के भन्ने ल भन्नुहोस्?
खाया थियो।
छादा हो, छादालाई के हुन्छ?
छाया।
छाया थेयो, सुत्नु पर्छ, यसरी पढ्नु पर्यो। बुझ्नुभयो नि होइन? सबैजना देख्नु भएको छ नि, लेखेको टाइप गरेर देख्नु भएको छ नि?
देखेछु सर, देखेछु।
देखेछ।
ल ठिक छ। अब तल चाहिँ के छ भन्नुला भने यो मिनिङ जान्नु पर्यो है। सबभन्दा पहिला मलाई भन्नुहोस् त, तारो फरिदा भनेको मलाई नेपालीमा भन्नुहोस् त के भनेको?
छुट्टै फाल्नु,
छुट्याएर
नो।
छुट्टै फाल्नुपर्छ,
फाल्नु, छुट्टै छुट्टै फाल्नु।
तारो भनेको छुट्टा छुट्टै फाल्नु।
छुट्टो
छुट्टा छुट्टै फाल्नु।
सुगहामे फरिदा, सुगहामे फरिदा
होस्।
भण्डारण गरेर फाल्नु।
भण्डार बक्समा फाल्नु।
सङ्कलन गर्ने ठाउँमा फाल्नु।
भण्डारण गर्ने ठाउँमा फाल्नु। भण्डारण गरेर फाल्नु भन्ने कुरो त होइन नि कान्छ। भण्डारण गर्ने ठाउँमा, फोहोर फाल्ने ठाउँमा चाहिँ सङ्कलन गर्ने भाँडोमा
भण्डार बक्समा फाल्नु।
फाल्नु।
फाल्नु, सङ्कलन गर्ने भाँडोमा फाल्नु। यो हाम भनेको बक्स हो, ए भनेको मा भयो। गुड बोय। सुरेकी फोङथुए नत्था,
फोहोर
फोहोरको झोलामा
फोहोरको
फाल्ने
राख्नु।
प्लास्टिकमा राख्ने।
झोलामा राख्नु।
फोहोरको थैलोमा राख्नु।
थैलोमा राख्नु।
उम्सिकमुल सुरेकी
राख्ने।
फोहोरको
फोङथुए फरिदा।
खानाबाट
खाना।
खाद्य
निस्किएको
खाना
पदार्थको झोलामा राख्ने।
झोलामा राख्ने।
ओके, उम्सिकमुल सुरेगी भनेको छ।
राख्ने, फाल्ने।
उम्सिकमुल भने खाद्य पदार्थको फोहोरको थैलोमा, फरिदा भनेको फाल्नु, फरया हामीलाई भनेको फाल्नु पर्छ। ल अब हेर्नु है त, यहाँ फरिदा भन्ने शब्द हेर्नु है त, फरिदा भन्ने हेर्नु है।
पर्छ।
फरिदाको बिएसटी फरी भयो होइन। फरिदामा के छ, यो रिलाई के गर्नु पर्यो हामीले, रिय गर्नु, फरया हे यो भन्ने मैले ल फरया यो भने एउटा। अर्को चाहिँ एउटा शब्द छ 3 नम्बरमा हेर्नु त, नत्था छ नि, नत्था छ, नत्थाको बिएसटी नथ भयो, अ साउन आएछ, अ आएपछि अ या थेयो भनेर पाइयो, अ या थेयो भने पनि पाइन्छ है त। ल अब 1 नम्बरको भन्नु कसले भने मिरा सिस्टरले भन्नु त। ल हनोसुन अदिए फरया देयो, हनोत भनेको के हो र अदिए फरया देयो भनेको के हो ल भन्नुहोस्, र नाले के भन्नुपर्छ अब भन्नुहोस्। मिराजीले भन्नुहोस्,
सुगो हामी खरिद।
मिराजीले भन्नुहोस्।
पुरानो कहाँ फाल्नु पर्छ?
गुड, पुरानो कपडा कहाँ फाल्नुपर्छ? अब नाले के भन्नु पर्यो भन्नुहोस्। नाले मैले तपाईँलाई हनोसुन अदिए फरया देयो भने मैले पुरानो कपडा कहाँ फाल्ने होला भनेपछि तपाईँले मलाई तारो फरया देयो, सुगहामे फरया देयो, सुरेगी फोङथुए फरया नया देयो, उम्सिकमुल सुरेगी फोङथुए फरया देयो भनेर मलाई के भन्नुहुन्छ, कुन भन्नुहुन्छ?
सुगुगामे फराया थियो।
सुरेङ्गी फोङथुए।
होइन होइन।
मिलेन हौ कान्छी, मिल।
सुरेगी फोङथुए नया।
सुगहामे।
देव।
सुगे हाम ए फराया हेयो।
ल ठिक छ, ठिक छ। फोहोर भएपछि सुरेगी थैलोमा राख्ने त हो नि, अन्त के गर्ने हो र भनेर सोच्नु भएको ठिकै छ, त्यो राम्रै कुरा हो। तर यसमा चाहिँ सुगहामे फरया
सुगहामे।
सुगे हामे।
देयो हुन्छ। सुगहाम भनेर लेख्नुहोस्, अरू केही गरौँ, यो सुगहाम लेख्नुहोस्। फरिदालाई मैले हेरेँ माथि यसरी बनाइदिइसकेको छु, अथवा यहीँ क्वेसनमा पनि क्वेसनमा अटोमेटिक फरया यो लेखिहालेको छ होइन, यति लेखिहालेको छ, अरू केही गर्नु परेन। सुगहाम ए अनि फरया देयो यहीँ लेखेको छ, सकिहाल्यो। 2 नम्बरको चाहिँ ख्यान हागो युरी फेङ्गुल खाच्छी फरया देयो भनेको छ।
क्यान भनेको क्यान बियरहरू, क्यान जुसहरू, विभिन्न कुराहरू चाहिँ, र युरिफेङ भनेको सिसाका बोतलहरू खाच्छीसँगै फरिदा भने फाल्नु, फरया देयो फाल्नुपर्छ भनेर सोधेको छ। अब यहाँ नाले के भन्ने हो ल भन्नु।
तारो तारो फरया थोयो।
तारो फरया देयो।
यो तारो भन्ने शब्द लानुहोस् अनि खाच्छी होइन तारो छुट्टा छुट्टै फरया दियो भने फरिदालाई फरया दियो बनाउनुहोस्, यति बनाउनुहोस् है त।
फरया। फरया देयो।
ल ठिक छ। 3 नम्बरको चाहिँ हाम्रो सविताजीले भन्नुहोस् त, इल्बान सुरेगिनुन अदिए नयाँ देयो। सविताजीले भन्नुहोस् है त, इल्बान सुरेगिनुन अदिए नयाँ देयो। इल्बान सुरेगी भनेको साधारण टाइपको फोहोर चाहिँ कहाँ राख्नुपर्छ ल भन्नुहोस्। नाले के जवाफ दिने त्यो सोद्धाखेरि तपाईँलाई कसैले सोध्यो भने तपाईँले के जवाफ दिनुहुन्छ त्यो खोजेको यसले।
सुरेगी फोङथोए नहया थोयो।
हो, सुरेगी फोङथे नयाँ थियो, सुरेगी थैलोमा नत्था भनेर राख्नु नयाँ थियो। ठिक छ, धन्यवाद। उम्सिकमुल सुरेगिनु अदिए फरया हेयो। ल सिर्जना बहिनीले भन त, उम्सिकमुल सुरेगिनु अदिए फरया देयो नाले के भन्ने?
음식물 सुरेगी थोङे फराया थोयो।
ल ठिक छ। उम्सिकमुल सुरेगी थोङे फरिदाको फरया देयो फाल्नु पर्छ। ल धन्यवाद है, ल बुझ्नु भयो। ल ठिक छ। ल यो तलको आया अया थिएदा चाहिँ मैले तपाईँलाई आज प्र्याक्टिस होस् भनेर पुरानो किताबको राखेको हो यो। अब यो चाहिँ तपाईँ आफै प्र्याक्टिस गर्नुहोला, खासै केही छैन, यो पुरानो किताबको यसो प्र्याक्टिस गर्नलाई सम्झिन्छ भनेर राखिदिएको मात्रै हो। अब हामी जान्छौँ, यो आफ्नै तरिकाले गर्नु है, यो सहिलो छ, खासै गाह्रो छैन। अब हामी जान्छौँ अर्को ग्रामर। अर्को ग्रामरको अर्थ छ उल्केयो। उल्केयो भनेको चाहिँ के होला, कसले भन्न सक्छ मलाई भन्नुहोस् त?
नेछु नेछौ।
नेछु नेछौँ।
नेछन्।
ल ल ठिक छ है त।
फर्स्ट पर्सनमा लाग्छ।
ल ल ल उल्केयो र उल्क एयोमा के फरक छ ल भन्नुहोस् त, थाहा छ?
उल्क यो थर्ड पर्सनमा पनि लाग्छ, क ए यो वाला।
गुड, हजुर
उल्के यो फर्स्ट पर्सनमा लाग्छ।
गुड। फर्स्ट पर्सन भनेको म र हामीमा मात्रै लाग्छ उल्के हो है।
उल्क।
अनि उल्कयो भनेको चाहिँ हामी सबैमा जुनसुकै चिजमा पनि भन्न मिल्छ, फर्स्ट पर्सन सेकेन्ड पर्सन यताउता अग्रम बगरम सबैमा यो लगाउन मिल्छ है। एकछिन है त। ल अब यहाँ के लेखा छ भने भिएसटीमा उल्केयो फाछिम भएमा, भिएसटीमा रिउल्केयो फाछिम नभएमा, नभएमा भनेको फाछिम भनेको है, यो फाछिम नभएमा यसको अर्थ हुन्छ नेछु अथवा नेछौँ पनि भन्न मिल्छ। यहाँ मैले छु मात्रै लेखेको छु, ने छौँ पनि मिल्छ है, ने यसरी छौँ पनि भन्न मिल्छ है। कुनै व्यक्तिले यसो केही काम गर्नेछु भनेर अर्को व्यक्तिलाई जानकारी गराउँदा वा अर्को व्यक्तिसँग केही गर्ने बाचा गर्दा पनि प्रयोग गरिन्छ। बुझ्नुभयो नि? म यसो गर्नेछु भनेर मैले भन्दा अथवा मैले अरू व्यक्तिसँग यसो गर्नेछु भनेर बाचा गर्दा प्रयोग गरिन्छ यो है। अब ग्रामरको नियम चाहिँ के छ भने फाछिम भएमा यो लगाउनुहोस्, नभएमा यो लगाउनुहोस् भनेको छु। तर र फाछिम केसमा चाहिँ फुलग्युछीको यो हैन, र फाछिम भएमा र हटाएर रिउल्केयो लाग्छ। जस्तो एल्दा भने खोल्नु, एल्दाको भिएसटी एल आयो, र हट्यो, र हटेर यो एल केयो लायो, खोल्ने छु भयो। अर्को छ थुत्ता, ए सरी अर्को छ द फाछिम है। द फाछिम भए द हट्ने क्रियाहरूको मात्र फाछिमको द हटाई दको ठाउँमा र लेखी उल्केयो लाग्छ। थुत्ता सुन्नु, थुत्ताको ब्यास्टी थुत भयो, दको ठाउँमा र लेख्नु पर्यो, र लेखेपछि यसरी उल्केयो लेख्नु पर्यो, थुरुल्केयो भनेको सुन्ने छु भनेर भन्यो है। ल अब खाँदाको खाल्केयो के भनेको यो? यसको अर्थ हुन्छ नेछु हुन्छ है, नेछु जानेछु।
जानेछु।
ओदाको ओल्केयो के हुन्छ?
आउनेछु।
ओल्केयो आउनेछु। थादाको थाल्केयो
चढ्नेछु।
पढ्नेछु।
चढ्नेछु।
चढ्नेछु। खोम्बु हादाको खोम्बु हाल्केयो
अध्ययन
अध्ययन
पढ्नेछु।
गर्नेछु।
गर्नेछु।
अध्ययन गर्नेछु अथवा अध्ययन गर्नेछौँ। कुन्थाको कुनुल्केयो
सक्नेछु, सकिने,
काट्नेछु।
कुन्था भनेको काट्नु हो, अब होइन, चुडाउनु लाग्छ, छोड्छु भन्ने लाग्छ।
सक्नेछु,
थाम्बेरुल कुनुल के हो भन्यो भने चुरोट छोड्छु। सुरुल कुनुल के हो भनेको रक्सी छोड्छु, रक्सी खाने मान्छेले म रक्सी छोड्छु अबदेखि भन्छ नि, त्यस्तो अवस्थामा प्रयोग गरिन्छ। थुत्ताको थुरुल के हो भयो, थुत्ता भने सुन्नु, थुरुल के हो सुन्ने छु।
हिँड्नेछु।
खत्ताको चाहिँ एउटा खदुल के हुन्छ, एउटा खरुल के हुन्छ। ल भन्नुहोस्, खदुल के भन्यो भने के हुन्छ, खरुल के भन्यो भने के हुन्छ?
हिँड्नेछु,
हिँड्नेछु।
यो खदुल के हो भन्यो भने चाहिँ
उठाउनेछु, कपडा उठाउनेछु।
कपडा उठाउने छु, सङ्कलन गर्ने छु भन्ने जनाउँछ। खरुल के हो भन्यो भने चाहिँ हिँड्ने छु भन्ने जनाउँछ। यो कुरामा कन्फ्युजन नहुनु होला। खत्ता भनेको हिँड्नु र जम्मा गर्नुहुन्छ। जम्मा गर्नु भन्ने फर्मेट मिनिङबाट कुनै पनि फर्मेटमा लाँदाखेरि द हट्दैन, तर हिँड्छु भन्ने फर्मेटमा लाने हो भने चाहिँ द को ठाउँमा र लाग्छ। यो दोहोरिरहन्छ, म प्रत्येकचोटि दोहोऱ्याइरहन्छु, याद गर्नु होला। छात्ताको छाजुल के हो? छात्ता भने खोज्नु, छाजुल के हो? खोज्ने छु। एल्दाको एल के भइहाल्यो, मान्दुलाको मान्दुल के हो? र हटेर ग्रामरको लाग्छ। छुन्बी हालको छुम्बी हाल के हो? अब तपाईँले जान्नुपर्ने छ यहाँ छित्ता। छित्ता भनेको थाहा छ? छित्ता
बनाउनु।
निर्माण गर्नु,
भनेको के हो?
बजाउनु सर।
छित्ता भनेको निर्माण गर्नु भन्नुभयो, ठिक छ।
एउटा
खाना बनाउनु पनि हो, नाम राख्नु पनि हो, खेतीपाती गर्नु पनि हो।
ए
अब छित्ताको भिएसटी के छ भन्नुहोस् त? छित छ। के छ फाछिम के छ यसमा? स छ। स फाछिम हट छ।
स।
स हटेपछि कुन ग्रामर लाग्ने पऱ्यो? फाछिम नभएपछि रियोल, रियोल के यो लाग्नु पर्ने हो नि, होइन? छिल्के हुनुपर्ने हो नि
हजुर।
फाछिम नभएपछि। तर यो चाहिँ के हुन्छ भने स हट्छ, स हटे पनि फाछिम भएकै नियमअनुसार छिउल के यो लाग्छ, यस्तो हुन्छ, छिउल के हुन्छ है। यो छिबुल छिउल के हो, नङसारुल छिउल के हो भनेको हुन्छ है। अब मुत्ता आयो, मुत्ता भनेको सोध्नुहुन्छ, मुत्ताको दको ठाउँमा र लाग्छ, मुरुल के हुन्छ। छुदाको छुल के हो, दिनेछु। थाक्दाको थाकुल के हो, पुस्ने छु। अब फात्ताको यो माथि भनेको थिएँ नि मैले, दको ठाउँमा र लाग्छ भनेको थिएँ नि, यो दको ठाउँमा र लाग्छ भनेको थिएँ, तर यो फात्ता भनेको दको ठाउँमा र लाग्दैन, फात्ताको द हट्दैन, फिनिस हट्दैन है। अनि यो खुप्ता भनेको थाहा छ के हो? खुप्ता,
अग्लो हुनु सर,
भनेको भुट्नु होला।
होइन नोक्ता हो त्यो त,
खुप्ता अग्लो हुनु, खुप्ता भनेको पोल्नु होइन।
खुप्ता भने पोल्नु होला सर, ट्राई गर्नु, ट्राई गर्नु,
पोल्नु हो।
खुप्ता भने पोल्नु। अब खुप्ताको भिएसटी के भयो? खुब भयो होइन, ब हट्यो नि, ब हटेर यस्तो खालको उल्क्यो लाग्छ। यसो खोल के हो भनेको पोल्ने छु, सेङसँग खोल के हो, माछा पोल्ने छु, यस्तो खालको उल्के लाग्छ है।
बोल्नेछु।
छारुदा भनेको काट्नु, छारुल के हो भनेको काट्ने छु।
काट्नेछु।
यो वर्डहरूलाई चेन्ज गरेर बुझ्नुभयो है।
बुझ्यौँ सर।
सहिलो छ, खासै गाह्रो ग्रामर होइन, केही छैन, यो सिम्पल ग्रामर हो, तैपनि बुकमा भएपछि त एकचोटि हेर्नै परिहाल्यो। छेगा छन्वा फादुल के हो, म फोन रिसिभ गर्नेछु। फात्ताबाट आएको, फात्ताको दा हटाइदिनुहोस्, फादुल के हो, फोन रिसिभ गर्नेछु। छेसुङ हाम्निदा इरी इसस मन्ज खाल के हो। मन्ज भनेको सबभन्दा पहिला है, माफ गर्नु होला मेरो काम छ, म अलि चाँडै जान्छु, अलि चाँडै भनिन्छ नि, त्यस्तो अवस्था मन्ज हुन्छ। मन्ज खाक्के हो भनेको म पहिला जानेछु। यो र फाचिमपछि ग आयो भने प्रोनाउन्सिएसन चाहिँ गको क हुन्छ, खाक्के हुन्छ है। छेगा मन्ज खाक्के हो भनिन्छ है, खाक्के हो। छनेके छनुवा हाक्के हो है, छनेके छनुवा हाल्के हो भनेको चाहिँ म बेलुका फोन गर्नेछु, छनुवा हादाको छनुवा हाल्के हो। छेगा छेगुल खाजीको वास, ए छे छेगुल खाजीको वासयो भनेको छ, के भनेको यो?
मेरो किताब लिएर आउनुहोस्।
किताब आउनेछु।
मेरो किताब लिएर आउनुहोस्।
आउनुहोस् कि आउनु भएको छ?
भयो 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 भनेर भनेको सोधेको,
आउनुभएको छ।
मेरो किताब ल्याउनु भयो भनेको होइन साथीले। ओहो मिया नै हो, माफ गर्नु होला। इजबरेस हो,
भुसुक्कै बिर्सेँ।
हरायो।
है तेरि मैले भुसुकै बिर्सेछु नि है।
बिर्सिनु
नेरुन को खाजीको ओल के हो?
भोलि चाहिँ अनिवार्य ल्याए।
भोलि अनिवार्य लिएर आउनेछु।
खाजीको ओदा हो तपाईँको ग्रामर, ओदाको दा हटेर उल्के हो लगाएर उल्के बनायो, म अनिवार्य लिएर आउनेछु। 5 नम्बर थुवान सी सुपिका सी वे इमेल छुसो आशय भने के भनेको यो थाहा छ? कसको घरमा डिस्टर्ब आयो, डिस्टर्ब चाहिँ नआउने बनाउनु।
सुफिकाको इमेल ठेगाना थाहा छ?
सुपिका सीको तपाईँको ऊ के भन्छ इमेल आइडी थाहा छ भनेको छैन। ने आरायो छेगा छोङ्गिए, छोङ्गी भनेर थाहा छ के हो?
कागज सर।
कागजमा सुदा भनेको के हो? सुदा भनेको लेख्नु हो कि होइन?
लेख्नु।
सुदाको भिएसटी के हुन्छ?
सुदाको भिएसटी हुन्छ, सु हुन्छ
सुदाको
टु।
हैन। सुमा के आउँछ? उ आएपछि के हुन्छ? स हुन्छ। अनि दुरिदा हुन्छ नि, दुरिदा भनेको टक्र्याउनु, स दुरिदा भनेको लेखिदिनु भन्ने अर्थ लाग्छ। स दुरिदाको नि दा हटाएर दुरिल के यो, दुरिल के यो भयो भने लेखिदिनेछु भन्ने अर्थ लाग्छ क्या।
लेखिदिनेछु।
लेख
दिनेछु।
थुवान्सी सुपिकासी वे इमेल जुसो आसेयो ने आरायो छेगा छोङ्गी पेपरमा स दुरिल के हो लेखिदिनेछु भनेर भन्यो है त।
हुनेछ।
ल, यो स दुरिल के हो बुझ्नुभयो?
बुझ्यौँ सर।
बुझ्यो सर।
ओके, ल अब अर्को हेर्नुहोस् त। मोमी आन्छोआ छौनिका थाम्बेरुल फ्युजी मासेयो, जी मासेयो आएको छ फेरि के हो जी मासेयो भनेको?
नगर्नु, नपिउनुहोस्।
नगर्नुहोस्।
नगर्नुहोस्।
मोमी आन छौनिका शरीरलाई ठिक नभएकोले थाम्बेरुल फ्युजी मासे चुरोट नपिउनुहोस् है भनेर मैले भने।
नपिउनुहोस्। चुरोट नपिउनु।
अनि तपाईँले के भन्नुभयो? ने हुन्छ थाम्बेरुल आन फ्युल के हो, दा हटाइदिनुहोस्, उल के हो लगाइदिनुहोस्, आन फ्युल के हो पिउँदिन होइन त।
चुरोट नपिउनु।
हजुर।
इग नमु अरे भयो खारुछ्या जुल्सी सयो, खारुछ्या जुदा भने के?
सिकाइदिन सक्नुहुन्छ भनेर।
रोड खारुछिदा सिकाउनु,
खाजु।
सिकाइदिनुहुन्छ।
खारुछ्या जुदा सिकाइदिनु, खारुछ्या जुल्सु सयो उल्सु सयो लगाएपछि नसकिन्छ हुन्छ। खारुछ्या जुल्सु सयो खुरम्य सक्छु नि, छेगा खारुछ्या जुदाको के हुन्छ? खारुछ्या
जुल्के हो।
सुल्केयो।
जुल के हो। गुड बाई, ठिक छ। मिन्सुसी छमसिम सासनिका छेगा खफिरुल, मिन्सुसीले चाहिँ छमसिम दिउँसो खाना सादा किन्नु, सासनिका किनिदिनु भएकोले, तपाईँले यो खाना किन्नु भएकोले छेगा मैले चाहिँ खफिरुल सादाको बनाउनु त के हुन्छ?
साल्के।
किन्नेछु।
साल्केयो।
साल्के हो। छेगा खफिरुल साल्के हो। सबैजनाले बुझिरहनु भएको छ नि है? कसैले माइक खोल्नु भएको छैन, कसै अब गर्नु होला, अप्ठ्यारो मान्नु होला के अलि छिटो गएको जस्तो नबुझे जस्तो फिल भए मलाई मेसेज गरेर शरीर छिटो भयो भन्न सक्नुहुन्छ। सायद बुझ्नु भएको छ भने बुझेछु भन्नु होला है। तपाईँले केही नै भन्नु भएन भने, प्रतिक्रिया दिनु भएन भने मैले कुरो बुझ्दिनँ नि त है, के भयो भन्ने कुरा। ल है त। अनि खोमावयो, ए हो त नि, खोमावयो धन्यवाद। छाल मासिल के हो? मासिदा भने पिउनु, मासिल के हो भनेको पिउने छु भनेर भने है।
किन्नेछु।
दा हटाइदिनुहोस्, उल के हो लगाइदिनुहोस्, मासिल के हो। ल 9 नम्बरको पढ्नुहोस् त।
이거 너무 어려워요.
이거 너무 어려워요.
있어요.
도와줄 수 있어요?
यो धेरै अप्ठ्यारो छ।
इग नमु अरे भयो।
그럼요.
그러면 제가 더 해주세요.
सहयोग
대화 두 개요.
इग नमु अरे भयो भने के भयो? यो ज्यादै गाह्रो छ।
यो चाहिँ धेरै गाह्रो छ।
थोवा जुल्सी सयो
सहयोग गर्न सक्नुहुन्छ?
सहयोग
सहयोग
सहयोग गर्नु।
गर्ने।
गरिदिन सक्नुहुन्छ?
रम्य हो, सक्छु नि। छेगा थोवा जुल्के हो, म
मैले
मैले सहयोग गर्नेछु।
सहयोग गरिदिन्छु। गुड गुड गुड, ठिक छ। अर्को पढ्नुहोस् त के भनेछ?
이 케이크 좀 주세요.
이 계기를 좀 주세요.
주세요.
제가 직접 만들었어요.
제가 직접 만들었어요.
यी केको चम्ची
감사합니다.
यो केक
잘 먹을게요.
यो खाना, यो केक यसो खानुहोस् न है। छेगा छिक्छ मान्दुरस, मैले प्रत्यक्ष बनाएको हो नि है। खामसामिदा साल मगुल के हो, मिठो गरी खानेछु।
मिठै खानेछु।
ठिक छ। छिगुम थोङ हाल्सु सयो भनेको छ है। थोङ हादा भनेको फोनमा कुराकानी गर्नु, मैले फोन गर्न सक्छु, फोनमा कुराकानी गर्न सकिन्छ भनेर मैले सोधेँ।
फोन गर्नु।
मियाने हो, माफ गर्नुला, छिगुम नमो फाप्पायो, अहिले म ज्यादै व्यस्त छु।
मियाने요।
इतागा छन्वा हादाको छन्वा हाल्के हो, एकछिनपछि म आफै फोन गर्नेछु है त।
केही
गर्ने।
ल ठिक छ। इजे बुथ छे सिगाने फाबुल मगुल के हो? के भनेको यो छे सिगान भनेको के हो?
समयमा अबदेखि मैले समयमा खाना।
समय, आफ्नो समय।
ठिक समयमा, अबदेखि छे भनेको मेरो सिगान, मेरो समयमा खाना खान्छु होइन कि ठिक समयमा खाना खानेछु भन्नु खोजेको,
सही।
ए।
सही टाइममा खाना खानेछु भनेको है। ओइचुल हागी छने मोनोल थादुल के हो? ओइछुल हादा भनेको थाहा छ? ओइछुल हादा,
घर बाहिर बाहिर
बाहिर जानु।
निक्लिनुभन्दा अगाडि।
जानु।
ओइछुल हादा भनेको बाहिर निस्कनु, अनि गी छने भनेको अगाडि, बाहिर निस्कनु अगाडि, मुन भनेको ढोका, छाल भनेको राम्रोसँग, थादुल के हो भनेको बन्द गर्नेछु।
बाहिर जानु।
बन्द गर्नेछु।
गुड। सामुसीले स छङ्गेजिन छारिए आन्जुल के हो? आन्ता भनेको बस्नु, आन्जुल के हो बस्नेछु, छङ्गेजिन छारी भनेको तोकिएको सिटमा, अफिसमा मलाई तोकेको सिटमा म बस्नेछु।
अफिसको।
खिदारी के हो? बाहिर पर्खने छु। खिदारी त भने के हो?
पर्खनु।
पर्खने छु। यो चाहिँ के लाग्छ भने आफूले भन्ने कुरा मात्रै लाग्छ क्या है।
पर्खनु।
नेइरुन छिबे इल्चिक थोरा ओसे हो।
भोलि
भोलि घरमा सबेरै
घरमा छिट्टै फर्केर आउनुहोस्।
घरमा सबेरै फर्केर आउनुहोस्।
भोलि घर छिटै आउनुहोस् है भनेर मैले भने ने हुन्छ। इरी कुतनामेन काम सक्यो भने फारो थुर खाल्के हो, तुरुन्तै म फर्केर जानेछु।
छिटो फर्किनेछु।
फर्किजानु।
लिएर जानेछु।
यो जस्तो मैले तपाईँलाई पाल्ली ओसेयो भने अथवा छिबे ओसेयो भने सामुसीले ओसेयो भनेर आउनुहोस् भन्दा चाहिँ ओसेयो भन्नुपर्छ होइन।
ढोका
अनि तपाईँले म आउँदैछु म आउनेछु भन्दाखेरि चाहिँ थुर ओल्के हो भन्ने हुँदैन कि थुर खाल्के हो। आउँदैछु भन्दाखेरि एन्सर दिँदा चाहिँ खाल्के हो भन्ने प्रयोग बुझिन्छ क्या। जस्तै तपाईँले मलाई सँगसँगै पाल्ली ओसेयो भनेर भन्नुभयो भने ने खाल्के हो पाल्ली खाल्के हो भनेर म छिटो जानेछु भन्ने हुन्छ नि, तर त्यसको अर्थ के हुन्छ, म छिटो आउँदैछु भन्ने अर्थ लाग्छ क्या। यसमा चाहिँ खाल्के युज हुन्छ क्या, त्यस्तो युज गर्छ है कोरियनहरूले।
इक्जाममा ओल्के हो र खाल्के हो आयो भने खाल्के हो एन्सर हुने भयो नि सर।
आउँदैन त्यो फेसबुकै क्वेसनमा मात्रै आउने हो, आधिकारिक क्वेसनमा यस्तो आउँदैन।
यस।
फेसबुकतिर यसो ग्रुपतिर साथीहरूले दिमाग चाट्ने क्वेसनमा चाहिँ आउँछ, तर आधिकारिक क्वेसनमा आउँदैन है त। नेल साजिन थुजाङ खाजीको ओसे हो। के भनेको यो? भोलि
भोलि फोटो
भोलि फोटो
भोलि
साजिन
दुईवटा लिएर आउनु।
दुई प्रति लिएर आउनुहोस्।
भनेको फोटो, थुजाङ दुई प्रति, खाजीको ओसे हो लिएर आउनुहोस्। ने कोक खाजीको ओल्के हुन्छ, म अनिवार्य लिएर आउनेछु।
अनिवार्य लिएर आउनुहोस्।
खामेरा चोम फिल्य जुसे हो। खामेरा भनेको क्यामेरा, चोम भनेको यसो, फिल्य जुसे हो भनेको सापट्टि दिनुहोस्। ने फिल्य जुल्के हो, म सापट्टि दिनेछु।
सापट्टि।
मिन्सुसी सनसिङ छन्न बनो चोम खारुछे जुसे हो। के भनेको यो?
मिन्सुजी सरको फोन नम्बर कृपया बताइदिनुहोस्।
सर।
नम्बर यसो छ, कृपया।
अब हामीले भन्दाखेरि चाहिँ के भन्छ भने फोन नम्बर कति हो, मेप पनि हो भन्छौँ नि, मेथ बन लगाउँछौँ नि, मेथ लगाउँछौँ नि हामीले, त्यो भनिँदैन कोरियनमा चाहिँ। खारुछे जुसे भने चाहिँ मलाई फोन नम्बर सिकाइदिनुहोस्, बताइदिनुहोस्, भनिदिनुहोस् भन्दाखेरि खारुछे जुसे हुन्छ। ने छेगा खारुछे जुल्के हुन्छ, म सिकाइदिनेछु, बताइदिनेछु। ल अर्को पढ्नुहोस् त। नेइल सुअप कुत्नागो उरी छिबे ओसे हो। यहाँ हेर्नु ती मैले के भने भने भोलि सुअप सकेर उरी छिबुरो ओसे हो, मेरो घर आउनुहोस् है भनेर मैले भने।
क्लास सक्नु
अनि तपाईँले के भन्नुभयो? ने थुसी काजी खालके हो, म 2 बजीसम्म जानेछु। थुसी काजी ओल्के हो भने त्यति भनिँदैन है, माथि भनिसकेँ मैले। ल हाङ्गुगारुल एलसिमी खङ्बो हाल्के हो, कोरियन भाषा मेने साथ पढ्नेछु। आछिमे इल्चिक इरनाल के हो? इरनादा भने के भयो?
उठ्नु।
उठ्नु भएन।
उठ्ने।
इरनाल के भनेको उठ्नेछु, इल्चिक भनेको सबेरै।
उठ्नेछु।
सुरुल मासिजी आनुल के हो?
रक्सी।
रक्सी
रक्सी।
पिउने छैन।
रक्सी पिउँदिन।
हुँदिन।
मुलगन खाप्सी काक्का दुरिल के हो? खाप्स भने के हो? यो भने के हो?
उनले।
मूल्य।
सामानको मूल्य घटाउन।
मूल्य घटाइदिनेछु।
काक्का दुरिदा, काक्दा भने घटाउनु, दुरिदा टक्टाउनु, काक्का दुरिल के हो भने घटाइदिने छु।
सामानको मूल्य।
नेइल बुथ छिका खाजी आनुल के हो? छिका खादा भने के?
भोलिबाट।
ढिलो हुनु भोलिदेखि ढिलो नगर्नेछु।
अनुरोध सिकाउने अनुरोध।
भोलिदेखि ढिलो नगर्नेछु।
ढिलो गर्दिन, ढिलो नगर्ने छु भन्दा नि गर्दिन भनौँ न, भन्दा नेपालीमा भन्दा चाहिँ भन्ने भोलिदेखि ढिलो नगर्ने छु, त्यति गर्दिन भनेर भनौँ न, त्यस्तो भन्नु लगाएको, गर्ने छैन भन्नु खोजेको।
गर्दिन। गर्दिन। गर्दिन।
ल अब तपाईँले यतापट्टिको चाहिँ यो चाहिँ के हेर्नुहोस् भन्नुला भने यो उल्के र रिउल्के देख्नु भएको छ, नेछु नेछौँ। यो उल्कयोको चाहिँ नेछु छु छौँ छे छिन सबै लाग्छ है। यो स्पष्ट भन्दा यो फ्युचर फर्म हो, यो फ्युचर फर्म हो। यो चाहिँ तपाईँको इन्टेन्सन, आफ्नो विचार व्यक्त गर्दा प्रयोग गरिने हो। यसमा चाहिँ आफूलाई भन्दा अरूलाई भन्न मिल्दैन। अब यहाँ मैले बुझाएको छु, ओनुल ओहुए फारामी फुल्के हो भन्न मिल्छ मिल्दैन?
हुँदैन।
छैन।
हुँदैन।
किन आज दिउँसो हावा चल्ने छु भन्छ, हावा बोलेर म चल्दिनँ भन्छ, हावाले चल्छु भन्छ, भन्दैन नि त।
हुँ।
यो अरूलाई भन्ने, व्यक्तिले भन्ने हो, हावाले बोल्दैन, हावालाई भन्न मिल्दैन।
भन्दैन।
त्यही भएर यतापट्टि त्यसको लागि चाहिँ के गर्नुपर्छ, यसरी ओनुल ओहुए फारामी फुल्कयो, हावा चल्ने छ भनेर नेछ छ नि, नेछ माथि नेछ चल्ने छ, फारामी फुल्दा हावा चल्नु, फारामी फुल्कयो चल्ने छ। ओनुल फिगा ओल्के हो, आज पानी पर्ने छु भन्छ, मिल्छ?
भन्दैन।
मिल्दैन। नेइल फिगा ओल्के हो भन्न मिल्छ? यो नि मिल्दैन। भोलि पानी पर्ने छु भन्दैन क्या, नेछु मात्रै हुन्छ क्या, नेछु नेछु नेछौँ हुन्छ क्या, त्यही यो भन्न मिल्दैन।
है। अनि यतापट्टि छ अर्को ओनुल फिगा ओल्कयो नेइल फिगा ओल्कयो। खुरक्के हामीन थाछिल के हो, चोट लाग्ने छु, यो पनि हुँदैन। खुरक्के हामीन थाछिल कयो, त्यसो गर्यो भने चोट लाग्नेछ, यो भन्न मिल्छ। सुपिका सिगा छनेक छनुवा हाल्के हो, सुपिकाजीले बेलुका फोनमा गर्ने छु, यो नि मिल्दैन। सुपिका सिगा छनेक छनुवा हाल्कयो, सुपिकाजीले बेलुका फोन गर्नेछ, यो भन्न मिल्छ। रिहान सिगा आपुरो एलसीमी हाल्के यो भन्न मिल्दैन। रिहानजीले अबदेखि मेरो साथ गर्नेछ भन्न मिल्दैन। रिहान सिगा आपुरो एलसीमी हाल्कयो भनेर भन्नुपर्छ। ल, यो उल्कयो र एल्कयोको डिफरेन्स यसरी छुट्याएँ मैले है त। यो यति गरेपछि सायद बुझ्नुहुन्छ होला। नेछु र नेछौ हुन्छ आफूले र हामीले गर्छु भन्दा यो हुन्छ। अन्य कुरामा थर्ड पर्सनको कुरामा यो प्रयोग हुँदैन। सबैले बुझ्नुभयो यतिसम्म?
बुझ्यौँ सर, बुझ्यौँ।
हाम्रो गणमाया सिस्टरले बुझ्नुभयो?
सर।
बुझेछ सर।
गणमाया सिस्टर?
हजुर, बुझेको छु सर।
हस्, धन्यवाद है। ल, अब यो अब किताब हेरौँ है त। ओल के हेर्नु है त। फाचिम भएमा यो, नभएमा यो, र फाचिम भएमा हामी माथि त्यत्रो भनिसक्यौँ, बुझिसकेका छौँ। मग्दाको मगुल के हो, खादाको खाल के हो। छेगा उम्सिकुल मान्दुल के हो भने के होला भन्नुहोस्?
मैले खाना बनाउने छु।
म खाना बनाउने छु।
बनाउने छु।
ओहुए पाल्लेरुल खदुल के हो भने के होला भन्नुहोस्?
ओहो, साँझमा म कपडा धुनेछु।
दिउँसो कपडा धुनेछु, टिप्नेछु।
ए खत्ता उठाउने छु।
हप्ता उठाउने छु, अलि हेरेर पढ। छेगा युगेसिल छङ्सो हाल के हो भने के भनेको ल भन्नु?
मैले हिजो
मैले
दिउँसो
कोठा
कोठा सफा
आराम कक्ष सफा
गर्ने
गर्नेछु।
गर्नेछु।
युगेसिल भनेको बैठक रुम चाहिँ छङ्सो हाल के हो, सफा गर्ने छु है।
काम गर्नु।
ल, अब यतापट्टि हेर्नुहोस् त, यता के छ भने छेगा पाल्लेरुल हाल के हो भनेको छ नि, यो भन्न मिल्छ नि होइन?
मिल्यो सर।
मिल्छ।
हजुर।
यो भन्न मिल्छ है। एकैछिन है त, म ठुलो बनाउँछु। अनि इवान सिगा पाल्लेरु हाल्के भन्न मिल्छ?
मिल्दैन सर, थर्ड पर्सन
मिल्दैन।
किन?
भयो, अर्को व्यक्तिको।
यो थर्ड पर्सनमा मिल्दैन है। अनि मन्ज खाल्के भन्न मिल्छ मिल्दैन?
मिल्दैन।
मिल्दैन।
किन मिल्दैन?
पहिल्यै गरिसकेको छु। मिल्दैन सर, यो के अगाडिको भयो।
मिल्नु।
मैले मन्ज खाल्के भन्न मिल्दैन?
मन्ज मन्ज पहिल्यै।
म छिटो जानेछु भन्न मिल्दैन? मैले भन्न मिल्दैन?
छेगा भन्नु अगाडि आउनुपर्ने सर।
ठेका हुन्थ्यो अगाडि थर्ड
छेगा नै ल, छेगा मन्ज खा
मन्ज भनेपछि पहिला नै हुन्छ नि।
पर्सनमा मिल्ने, अगाडि फर्स्ट पर्सनमा दिएको मिल्छ।
सुरु।
छेगा मन्ज हो त, मन्ज भन्नु अगाडि हो।
मन्ज भनेको अगाडि हो नि त।
मन्ज खाल्के हो भन्न मिल्छ मिल्दैन? छेगा मन्ज खाल्के, ल मैले भने छेगा मन्ज खाल्के हो भने।
म पहिला
मिल्दैन होला।
मिल्छ सर।
जानेछु मिल्छ, मिल्छ।
खालके हो।
अनि एउटै हो, मन्ज खाल्के हो भन्नु र छेगा मन्ज खाल्के हो भन्ने हो, त्यो मिल्छ मिल्दैन भन्नु त?
जानेछु। मिल्दैन होला, एक्स लगाइरहेको छ।
मिल्छ सर।
एक्स लगाएको छ भनेर होइन, किन एक्स लगायो भन्नु खोजेको मैले?
रहेछ।
हेर्नु पर्दा पछाडि क्वेसन मार्क छ नि त कान्छा, क्वेसन मार्क भएपछि कहाँ मिल्छ त नि?
खालके। ए।
क्वेसन मार्क भएर नमिलेको नि त। छेगा नेल इल्ची कोल्के भन्न मिलेन। म मन्ज खाल्के हो भनेको मैले मलाई नै क्वेसन गर्न मिल्छ त?
आज के।
म छिटो जाने छु भनेर क्वेसन गर्न मिल्छ त? मिल्दैन नि त।
मिल्दैन।
मिल्दैन।
हो, क्वेसन मार्क भएर नमिलेको हो, इन्टु गरेर नमिलेको होइन है। ल ठिक छ, यो भयो। ल अब तलको चाहिँ हामीले बनाउने हो है। यहाँ फाबुल छित्ता छ, यी छित्ताको अहिले मैले माथि यही छित्ताको तपाईँलाई इक्जाम्पल दिएको थिएँ। छित्ताकोलाई यहाँ छिउल के बनाएको छ क्या? फाबुल छिया देहो, खाना बनायो, छित्ताको नि स हट्छ र अया देव लाग्छ, छिया देहो खाना बनाउनु पर्छ। छेगा फाबुल छिउल के म खाना बनाउँछु भन्यो। ल त्यसो भए एक नम्बरको के हुन्छ ल भन्नुहोस्।
ओसुल खदुल के हो।